माया, प्रेम र संवेदनाले भरिएको यो संसारमा जो कोही पनि यसको प्रभावबाट अछुतो रहन सक्दैन। माया जसले कसैको उजाडिएको जीवनमा उज्यालो भरेको छ भने कसैको सपनालाई भत्काइदिएको छ। मेरो जीवनमा पनि मायाको यस्तो प्रभाव परेको थियो जसले मेरो बालापनलाई मिठास र दुःख दुवै प्रदान गर्यो। मेरो नाम निकेश हो। म बाबा र आमाको एक्लो छोरा। मेरो बाबा प्रहरी सेवामा हुनुहुन्थ्यो। देश र जनताको सुरक्षा गर्ने कसम खाएर आफ्नो कर्तव्यमा अहोरात्र खटिरहनुहुन्थ्यो। त्यो समय म 7 वर्षको मात्र थिएँ। मेरो बाल्यकालमा मेरो सबैभन्दा मिल्ने साथी थिए नम्रता। हामी एकै स्कुलमा पढ्थ्यौँ, एकै ठाउँमा खेल्थ्यौँ र खाजा पनि सँगै बाँडेर खान्थ्यौँ। सम्बन्ध हाम्रो त्यस्तो थियो जसलाई शब्दले बयान गर्न मुस्किल पर्छ। हामी खेल्दै, उफ्रिँदै, जिस्किँदै बिस्तारै ठूला हुँदै थियौँ। लाग्थ्यो नम्रता र म सधैँभरि सँगै रहनेछौँ। एक दिन हामी खेल्दै थियौँ, त्यही बेला हामीले बाचा गर्यौँ, जब हामी ठूला हुन्छौँ तब पनि यस्तै सँगै रहन्छौँ है। त्यो दिन हामी निकै खुसी थियौँ। तर जीवन सधैँ उस्तै रहन्न। त्यसै दिन साँझ घर फर्केपछि मामुले मलाई सुनाउनु भयो, बाबा सरुवा हुनुभएको छ, अब हामी यो ठाउँ छोडेर टाढा जानुपर्छ। यो सुनेर मेरो मनमा खिन्नता छायो। के गर्ने, कसरी मन बुझाउने? दौडँदै नम्रतालाई यो कुरा सुनाउन पुगेँ। ऊ पनि दुखी भई। हामी दुईजना केही बोल्न सक्दैनथ्यौँ, केवल चुपचाप आँखाभरि आँसु लिई बसेका थियौँ। दिनहरू बित्दै गए अनि त्यो दिन पनि आयो जुन दिन हाम्रो परिवारले गाउँ छोड्नुपर्ने थियो। बाबा र आमा सामान गाडीमा राख्दै हुनुहुन्थ्यो। म भने नम्रतासँग अन्तिम पल भेट्न पुगेँ। हामी अँगालो हालेर धेरै बेर रोयौँ। नम्रताले भनेकी थिए, तिमी ठुलो भएपछि मलाई भेट्न आउँछौ नि है? मैले टाउको हल्लाउँदै भेट्न आउने बाचा गरेँ। गाडी चल्न थालेपछि नम्रता पछि लागेर गाडीसम्म आई। म झ्यालबाट हात हल्लाउँदै थिएँ। ऊ पनि आँसुको भेलसँगै मुस्कुराउने प्रयास गर्दै हात हल्लाइरहेकी थिए। बिस्तारै गाडी अगाडि बढ्यो र मेरो बाल्यकालको सबैभन्दा प्रिय साथी र त्यो गाउँ मेरो नजरबाट ओझेल पर्यो। गाडीभित्र मेरो मनमा अनेक विचारहरू खेलिरहेका थिए। मेरो बालापन, मेरा सम्झनाहरू र ती सबै माया लाग्ने क्षणहरू त्यही गाउँमा छोडेर म पर पर जाँदै थिएँ। मनभित्रबाट आवाज आइरहेको थियो, फेरि फर्केर त्यही गाउँमा जान पाए पनि हुन्थ्यो। जीवनमा कहिलेकाहीँ मनले चाहे अनुसार निर्णय गर्न गाह्रो हुन्छ। म सोच्दै थिएँ कि मेरो खुसीको लागि बाबा र आमालाई अलग राख्न मिल्छ? माया त सधैँभरि गहिरो हुन्छ, तर त्यो माया आफ्ना प्रियजनको खुसीभन्दा ठूलो बन्न सक्दैन। मेरो बाबा सरकारी जागिरमा हुनुहुन्थ्यो। जहाँ सरकारले पठाउँछ खटाउँछ त्यहीँ जानै पर्थ्यो। म आफ्नो बाल्यकालको साथी नम्रतालाई छोडेर जानुपर्दा कति पीडा महसुस गर्थेँ, तर मेरो पीडाभन्दा ठूलो मेरो बाबा र आमाको खुसी थियो। नम्रतालाई छोडेर आउँदा मेरो मनमा अपुरो सोचको आँधी चलिरहेथ्यो। कतै मेरो माया सुरु हुनु अघि नै समाप्त त हुने होइन? तर बाल मस्तिष्कले बुझिसकेको थियो, माया गहिरो छ तर जिम्मेवारी अझै गहिरो। यही कारण मैले आफूभित्रको दुःखलाई लुकाएर चुपचाप बस्न उचित ठाने। गाडीको लामो यात्रामा हाम्रो गाडी बीच बाटोमा रोकियो। गाडी चालकले सबैलाई खाना खान आग्रह गर्यो। खाना खाएर जाउँ, बाटो अझै लामो छ। बाबा र आमाले मलाई भन्नुभयो, हिँड बाबु, गाडीबाट ओर्लेर खाना खाउँ। तर मेरो मनमा न भोक थियो न प्यास। नम्रताको यादले मेरा सम्पूर्ण चेतना कब्जा गरिसकेको थियो। त्यसैले म गाडीमै बसिरहेँ। मम्मी र बाबा भने स्टाफसँग होटेलतिर लाग्नुभयो। गाडीभित्रै म सिसाबाट बाहिर निहाल्दै थिएँ। त्यही बेला मेरो नजर एउटा केटीमा गएर अडियो। लामो कपाल, ठूला ठूला आँखा, गोरो वर्ण र अद्भुत सौन्दर्य। मलाई एकछिन लाग्यो, नम्रता ऊ यहाँ कसरी आई? मेरो मन छस्कियो, तर ध्यान दिएर हेरेपछि मैले बुझेँ त्यो त मेरो आँखा र मस्तिष्कको भ्रम मात्र रहेछ।
त्यो नम्रता होइन, तर त्यो एक पलले मेरो मनलाई झन नम्रताको यादले भरिदियो। म फेरि विगतमा हराएँ। केही बेरमै बाबा र आमा अनि स्टाफ फर्केर आउनुभयो र हाम्रो यात्रा फेरि सुरु भयो। तर मेरो मन भने विगतमै अड्किरह्यो। म जति नम्रताबाट टाढा जाँदै थिएँ, उति नै मनमा छटपटी र पीडाको आँधी बढ्दै थियो। बच्चाको प्रेम कच्चा हुन्छ भन्ने सुनेको थिएँ। त्यो कुरा पहिलो पटक मेरो मनले अनुभूति गर्यो। माया गरेको मान्छेसँग टाढिनु पर्दाको पीडा सायद शब्दमा बयान गर्न गाह्रो हुन्छ। हुन त त्यो बेला माया के हो, प्रेम के हो बुझ्न सकिने अवस्था थिएन मेरो। तर पनि मेरो सबैभन्दा मिल्ने साथी नम्रताको मलाई एकदमै माया लाग्थ्यो। उसँग कहिले नछुट्टिने भनेको भएर पनि हुन सक्छ, मेरा भावनाहरू उसँग एकदमै टाँसिएका थिए। त्यही कारण पनि हो मैले उसलाई छोडेर टाढा जानुपर्दा म अझै दुखी भएको। गाडीको कम्पनसँगै म थकित हुँदै गएँ। लामो यात्राले होला म कहिलेकाहीँ सोच्दा सोच्दै निदाइसकेको हुन्थेँ। बाबु उठ छोरा, हामी सहर आइपुग्यौँ। आमाको आवाज मेरो कानमा पर्यो। म छसङ्ग बिउजिएँ। सिसाबाट हेर्दा सहरको रौनक देखिन्थ्यो। यो नयाँ स्थान, नयाँ परिवेश र नयाँ दिनचर्या। अबदेखि मेरो जीवन यहाँबाट सुरु हुँदै थियो। तर मनभित्र एक गहिरो प्रश्न उठिरहन्थ्यो, के म विगतको ती मिठा सम्झनाहरू बिर्सन सक्छु? के म फेरि नयाँ जीवन सुरु गर्न सक्छु? नयाँ यात्रा सुरु भए पनि मेरो मनमा नम्रताको यादको रेखा अझै ताजा थियो। विगतले मलाई जहाँ छोड्यो त्यहीँबाट नै मैले अघि बढ्नुपर्ने थियो। नयाँ ठाउँ, नयाँ परिवेश, तर मन भने सधैँ पुरानै सम्झनामा अड्किरहेको थियो। आमा मेरो नजिक आउनुभयो र मतिर हेर्दै सोध्नुभयो, के भयो बाबु तिमीलाई अचेल? के गहिरो सोचमा परेको छौ? सधैँभरि देख्छु टोलाएको छौ। आज बिहान यता आउँदा पनि त खुसी देखिन, केही छ भन त? आमाको माया र चिन्ताले भरिएको आवाज सुनेर मेरो आँखाबाट आँसुको थोपा खस्यो। तर मैले आमालाई देख्न दिन चाहिनँ। चट्ट आँसु पुछेर झुटो मुस्कानसहित भने, होइन आमा, म खुसी नै छु। नयाँ ठाउँ भनेर अलिअलि कस्तो कस्तो लागेको मात्रै हो। भित्रबाट बाबाको आवाज सुनियो, छोरा, ए छोरा, सामान राख्न सघा त, कति आमा छोरा मात्र गफ गरिरहन्छौ हँ? उहाँको स्वर अलिकति गम्भीर सुनियो, मानौ उहाँले मेरो मनको गहिराई बुझ्न खोज्नु भएको थियो। आमा र बाबा मिलेर सामान राख्न थाल्नुभयो। मैले पनि उहाँहरूलाई सघाएँ। त्यो दिन त्यस्तै गुम्सिएको भावनाहरूसँगै बित्यो। अर्को दिन बिहान बाबा मलाई लिएर नयाँ स्कुलमा भर्ना गर्न लैजानुभयो। नयाँ स्कुल साँच्चै ठूलो थियो, आधुनिक र सुविधा सम्पन्न पनि थियो। तर मेरो मन भने गाउँको सानो स्कुलमै थियो, किनभने त्यहाँ नम्रता थिए। यहाँ सहरको भिडमा म हराएको महसुस गर्थेँ। हाम्रो गाउँ पर्सा सहर जस्तो ठूलो त थिएन, तर मेरो सम्पूर्ण बाल्यकाल त्यहीँ बितेको थियो। सहरको रहनसहन, मान्छेको पहिरन र हरेक चिल्ला कुराले मलाई उदास बनाउँथ्यो। काठमाडौँ सपना देख्नेहरूको सहर हो भनिन्थ्यो, तर मेरो सपना त यसले चोरेर लगिसकेको थियो। हरेक दिन हरेक पल नम्रताको याद आउँथ्यो, मानौ उसले मेरो चेतनामा कब्जा गरेकी छ। उसलाई नदेखेको धेरै वर्ष भइसकेको थियो, तर उसको हँसिलो अनुहार, त्यो मिठो हाँसो र सँगै बिताएका पलहरू सबै मेरो स्मृतिमा ताजै थिए। समय बित्दै जाँदा सबै कुरा भुलिन्छ भन्ने सुनिन्थ्यो, तर 17 वर्षको उमेरमा पुगे पनि मेरो मनले नम्रतालाई भुल्न सकेको थिएन। उसका हरेक हाँसो र हरेक कुराकानी मेरो मनमा कुदिएको थियो। कलेज भर्ना हुँदा पनि उसैको याद अझै आइरहन्थ्यो। पहिला पहिला त म साथीको रूपमा उसलाई सम्झिन्थेँ, तर अब त मेरो मनमा भएको प्रेमको टुसा र त्यसले उमारेको बिरुवा म सजिलै बुझ्न सक्थेँ। मनभित्रै भित्रै त्यो बिरुवालाई गोडमेल गर्दै थिएँ म, केवल नम्रताको मायाले। रत्नराज्य कलेज, बाबा पनि त्यहीँ पढ्नु भएको थियो। उहाँकै सल्लाहमा मलाई पनि त्यहीँ भर्ना गरियो। कलेज सुरु भयो। कलेज सुरु भएको पहिलो दिन नम्रताको सम्झनाले मेरो हृदयलाई अझै भारी बनायो। के ऊ पनि अहिले कलेज पढ्दैछ होला? ऊ कस्ती देखिन्छ होला?
के उसले मलाई भुलिसकी होला? यस्ता प्रश्नहरूले मनमा तरङ्ग ल्याउँथ्यो। दिनहरू यसै गरी बित्दै गए। कलेजको दिन पनि सकिने आँटेको थियो। जीवनले पनि अगाडि बढाउँदै थियो। मैले आफ्नो पढाइ पनि पुरा गरेँ, जीवनमा अगाडि बढेँ, जागिर पनि खाँदै थिएँ। तर मैले जति नै प्रगति गर्दै गए पनि मेरो मनमा नम्रताको प्रेम झनै झाँगिएर जाँदै थियो। म उसलाई कसरी भेटौँ यही विषयमा सोचिरहेको हुन्थेँ। आफू हुर्केको गाउँमा नगए पनि धेरैजनासँग उनको बारेमा थाहा पाउने कोसिस गरेँ, तर मैले कतैबाट पनि नम्रताको बारेमा थाहा पाउन सकिनँ। एक दिन अफिस छुट्टी भएको दिन म आफ्नै कोठामा बसिरहेको थिएँ। सोचिरहेको थिएँ नम्रताकै बारेमा, उसको प्रेमको बारेमा। यादहरूसँग रुमलिँदै उसैको सोचमा हराइरहेको थिएँ। एक्कासी ढोकामा जोडले ढकढकायो कसैले। मम्मीले त यसरी ढोका ढकढक्याउनु नपर्ने। मैले को हो भनेर सोधेँ। उताबाट म भन्ने जवाफ आयो, तर मैले आवाज चिनिनँ। हतार हतार ढोका खोलेँ। ढोकामा मेरो बाल्यकालको साथी सागर उभिएको थियो। उसको अनुहारमा मुस्कान थियो र आँखा सधैँको जस्तै चञ्चल। सागर, मैले चकित हुँदै भने, तिमी यहाँ कसरी? सागरले हल्का मुस्कान भर्दै भन्यो, म पनि यहीँ छु अहिले। 2 वर्ष भयो काठमाडौँ आएको। तिमीलाई कति धेरै खोजेँ तर ठेगाना भेटेको होइन। अनि आज तिम्रो आमालाई बजारमा भेटेँ, उहाँबाट ठेगाना पाएँ, त्यसैले म पनि आइपुगिहालेँ। सागरले यति मात्र भनेको थियो कि तलबाट आमाको आवाज सुनियो, बाबु यति वर्षपछि साथीलाई भेटेको छ, भित्र त लैजा, किन ढोक्कैमा उभ्याएर राखेको? आमाको कुरा सुनेर म मुस्कुराएँ र सागरलाई भित्र बोलाएँ। लामो समयपछि भेट हुँदा हाम्रो गफ अनगिन्ती थियो। बाल्यकालका रमाइला सम्झनाहरूदेखि अहिलेका जिन्दगीका कुरा। तिमी आज यतै बस्नुपर्छ, मैले सागरलाई अनुरोध गरेँ। साँच्चै भन्नुपर्दा म फर्कनु पर्ने थियो, उसले भन्दै थियो, तर मैले कल गरेँ। अन्तत ऊ बस्न राजी भयो। त्यो रात हामीले धेरै कुरा गर्यौँ। उसँग कुरा गर्दा गर्दै नम्रताको सम्झनालाई म केही क्षणको लागि भए पनि बिर्सन सकेँ, तर मनको कुनै कुनामा ऊ अझै मेरो यादमा जीवित भएर बसेकी थिए। त्यो रात म र सागरको लामो संवादले मेरो मनको सबैभन्दा गहिरो भावनाहरू छताछुल्ल गर्न थाल्यो। मैले सागरसँग कुरा गर्न धेरै हिम्मत जुटाएँ। सागर, एउटा कुरा सोध्न मन छ। मेरो स्वर मधुरो थियो। सागरले मेरो अनुहारमा हेर्दै भन्यो, सोध न, के कुरा हो? तर मैले केही भन्न सकिनँ। मुख खोल्न खोज्दा पनि विगतका ती अनगिन्ती यादहरूले मेरो मनभरि कब्जा जमाए। के सागरलाई यो प्रश्न सोध्नु उचित होला त? यतिका वर्ष भइसक्यो गाउँ छोडेको, अझै पनि नम्रतालाई सम्झिरहेको देख्दा उसले मलाई केही त भन्दैन। मेरो दिमागले बार बार गचगच्याइरह्यो मलाई सागरलाई केही पनि नसोध्न, तर मेरो मनले भने बार बार अनुरोध गरिरह्यो उसलाई नम्रताको बारेमा सोध्न। तैपनि मैले हिम्मत जुटाउन सकिरहेको थिइनँ। सागरले मेरो अनुहारमा गोत्लिएर हेर्दै थियो अनि आफैले कुरा सुरु गर्यो, तिमी नम्रताको बारेमा सोध्न चाहन्छौ होइन र? सागरको यो प्रश्नले मेरो मनभित्र केही पलको लागि सन्नाटा छायो। म चुपचाप उसको मुख हेरिरहेँ। तिमीलाई के थाहा र मेरो र नम्रताको बारेमा? मैले सोध्न चाहेँ तर आवाज निकाल्नै सकिनँ। सागरले भने, निकेश, म तिमीलाई स्कुलदेखि नै चिन्छु। मलाई थाहा थियो तिमीले नम्रतालाई मन पराउँथ्यौ। तिम्रो नजर, तिम्रो व्यवहारले त्यो कुरा लुकाउन सक्दैनथ्यो। तिमी सहर आउने बेलामा तिम्रो उदासीपन, तिम्रो मुहारमा छाएको त्यो बादलले यो कुरा प्रष्ट हुन्थ्यो कि तिमी कति दुखी थियौ नम्रतालाई छोडेर आउँदा भन्ने। उसको यो कुरा सुनेर मेरो मनमा भावनाको भूकम्प आयो। त्यो बालापनको माया जसलाई मैले आफ्नो सबैभन्दा ठूलो रहस्य ठानेको थिएँ, सागरलाई थाहा रहेछ। सागरले मेरो मनको कुरा पढेको थियो। तर त्यसपछि सागरको अनुहारमा गम्भीरता आयो। उसले गहिरो सास फेर्यो र भन्यो, निकेश, समयले तिमीलाई नम्रतादेखि टाढा पुर्यायो।
यो तिम्रो चाहना थिएन, न उसले नै यस्तो चाहन्थे। तर कहिलेकाहीँ भगवानले हामीलाई कठिन निर्णयको बाटोमा राख्छन्। तिमी सोच, यदि तिमीहरूको भाग्यमा सँगै हुन लेखिएको थियो भने आज किन यति टाढा भइन्थ्यो र? सागरको कुरा सुन्दा मेरो मनमा एउटा गहिरो चोट लागे झैँ भयो। ऊ सही थियो, तर स्वीकार्न गाह्रो थियो। मैले डराउँदै सोधेँ, सागर, उसले कसैलाई माया गरिसकी हो वा उसले बिहे गरिसकी? सागर केही बेर मौन रह्यो। उसको चुप्पीले मेरो मनमा आँधी लिएर आयो। निकेश, उसलाई दोष नदेऊ, सागरले भन्यो। समय र परिस्थितिले उसलाई तिमीबाट टाढा बनायो। ऊ धोकेबाज होइन। तिमीलाई थाहा छ, ऊ सधैँ तिमीलाई सम्झिन्थे। मसँग गफ गर्दा पनि सधैँ तिम्रो कुरा गर्थे। स्कुलका बेन्चमा पनि तिम्रै नाम कोर्थे। उसको मनमा त तिमी थियौ, केवल तिमी। तर समयले तिमीहरूको बाटो अलग बनायो। सागरको कुरा सुनेर मेरो मन टुक्रियो। मैले उसलाई र आफूलाई दोष दिन थालेँ। तर कसरी सागर, कसरी यस्तो हुन सक्यो? यदि उसले मलाई माया गर्थे भने किन अहिले ऊ छैन? किन मलाई बिर्सी? के उसले मभन्दा राम्रो कोही पाई? म यस्तो त सोच्नै सक्दिनँ सागर। भन न, कारण के हो? तिमी किन यस्तो भनिरहेका छौ? मेरो आवाजमा केही आक्रोश, केही डर अनि केही भय थियो। म पागल झैँ बोल्दै थिएँ। सागरले मेरो काँध समात्यो र कडा स्वरमा भन्यो, निकेश, आफूलाई सम्हाल। तिमीले उसको बारेमा नराम्रो कुरा नगर। ऊ मेरो सबैभन्दा नजिकको साथी थिए। उसले तिमीलाई धोका दिएर गएको होइन। समयले उसलाई यस्तो निर्णय लिन बाध्य बनायो। मैले मौन भएर सागरलाई हेरेँ। उसले मलाई केही समयको लागि चुपचाप बस्न दियो अनि फेरि भन्यो, अब सत्य कुरा सुन निकेश। यो सत्य तिमीलाई स्वीकार्न गाह्रो हुनेछ, तर यसलाई तिमीले बुझ्नै पर्छ। नम्रताको बुबा गम्भीर बिरामी हुनुहुन्थ्यो। त्यो समय र परिस्थिति नै त्यस्तै थियो। उनीहरू आर्थिक रूपमा एकदमै कठिन अवस्थामा थिए। त्यो सबै समस्या र दबावले गर्दा उसले आफ्नो जीवनको अर्को बाटो रोज्न बाध्य भएकी थिए। सागरको कुरा सुनेर मेरो आँखाभरि आँसु भरियो। सागरका आँखा पनि उभाना थिएनन्। निकेश, उसले फेरि भन्यो, तिम्रो नम्रताले तिमीलाई कहिल्यै भुलेकी थिएन, तर जीवनले उसलाई आफ्नो बाटो रोज्न बाध्य बनायो। तिमीले अब यो कुरा बुझ्नुपर्छ। अब तिमीले आफ्नो नयाँ जीवन सुरु गर्नुपर्छ। सागर यति बोलेर चुपचाप लागेर बस्यो। मलाई अचम्म लाग्यो, कस्तो कुरा गर्दैछ सागर? मैले उसको यो पहेली केही पनि बुझ्न सकिनँ। मेरो मनमा रहेको आक्रोश, निराशा र चोट बिस्तारै कम हुँदै गयो। सागरले मलाई सम्झायो कि जिन्दगीमा केही कुरा हाम्रा चाहना बाहिरका हुन्छन्। त्यो रात म धेरै बेर सोचिरहेँ। नम्रताको सम्झनाले मेरो मन अझै भारी बनायो, तर सागरका कुरा मनमा घुम्न थाले। के मैले आफ्नो जीवनलाई नयाँ सुरुवात दिन सक्छु? के मैले यो विगतलाई बिर्सन सक्छु र? तर मैले स्पष्टसँग यो पनि बुझ्न सकिरहेको थिइनँ कि उसले के भन्न खोजिरहेको छ। मैले सागरको अनुहार हेरेर साहस जुटाएँ र भने, सागर, तिमी के कुरा लुकाइरहेको छौ? मसँग सिधा सिधा भन त। नम्रताले किन मलाई छोडेर गई? के त्यस्तो भयो जो मैले बुझ्नै सकिनँ? उसले मेरो माया किन बिर्सेर गई? यो प्रश्न सुनेर सागर केही बेर चुप लाग्यो। उसको आँखा बिजेको जस्तो लाग्यो। मेरो कुरा सुनेपछि उसले गहिरो सास फेर्यो र मेरो आँखामा हेर्यो। निकेश, म तिमीलाई सबै कुरा भन्न चाहन्छु, तर मलाई डर लाग्छ कि यो सत्यले तिमीलाई कस्तो असर पार्ने हो। उसको यो भनाइले मेरो मन झन बेचैन बनायो। मेरो धैर्य समाप्त हुँदै थियो। सागर, के भन्दैछौ तिमी? के सत्य थाहा छ तिमीलाई? कि त तिमी झुटको सान्त्वना दिँदैछौ? म यति कमजोर छैन हेर, के कुरा छ सिधै भन। मैले कराउँदै भने। सागरले फेरि मेरो आँखामा गहिरो नजर डुलायो। उसले बिस्तारै आफ्नो हात मेरो काँधमा राख्यो र निहुरिएर भन्यो, तिमीले धेरै बलियो भएर सुन्नुपर्छ निकेश, तिमीले सहनै पर्छ। म तिमीलाई गलत ढङ्गले झुटको सहारा दिएर रोक्न चाहन्न। उसले आफ्नो कुरा अगाडि बढायो। तिम्रो नम्रता अब यो संसारमा छैन।
उसका यी शब्दले मेरो हृदयमा एकाएक भारी चोट पुर्यायो। मेरो मनभित्रको सारा आशा चकनाचुर भयो। केही बेर त म बोल्नै सकिनँ। मेरो दिमाग शून्य भयो। हातगोडा निदाए जस्तो लाग्यो। के भन्दैछौ तिमी सागर? किन यस्तो कुरा गर्दैछौ? नम्रता छैन? यो मजाक हो। किन तिमी मसँग मजाक गर्दैछौ? मैले आक्रोशित भएर सोधेँ। सागरको आँखाभरि आँसु थियो। उसको स्वर लरबराउँदै थियो। यो सत्य हो निकेश। 4 वर्ष अघि जब नम्रता र उसको परिवार पोखरा जान लागेका थिए, उनीहरूको गाडीको एक्सिडेन्ट भयो। त्यो दुर्घटनामा आगलागी भयो र उनीहरू बाँच्न सकेनन्। उसका यी शब्दहरूले मलाई चुरचुर बनाए। मेरो शरीर भारी भयो। म चिसो भुइँमा बस्न पुगेँ। मेरा आँखा स्वत आँसुको भेल बनेर डुब्न थाले। सागरले आफूलाई सम्हाल्दै फेरि कुरा बढायो। त्यो दिन नम्रता एकदमै खुसी थिए। ऊ पोखरा जान पाउँदा उत्साहित थिए। मलाई भन्दै थिए, सागर, अब पोखरा जान्छु, नयाँ ठाउँ, नयाँ जीवन। त्यहाँ काम पनि राम्रो पाइएको छ। बाबाको उपचार पनि गर्न सकिन्छ। कामसँगै पढाइलाई पनि निरन्तरता दिनेछु। पढाइ सकेपछि तिमीहरूसँग भेट्न पनि आउँछु ल फेरि। सागरको स्वर पनि बिछट्टै भावुक थियो। तर त्यो खुसी यात्रा एक भयावह त्रासदीमा बदलियो। त्यो रातको दुर्घटनामा उसका सारा परिवार गुम्यो, नम्रता पनि। मलाई लाग्यो मेरो मनभित्रका सबै सपना एकैचोटि खरानी भए। त्यो मुस्कान जसले मेरो जिन्दगीमा उज्यालो भरेको थियो, त्यो अब केवल यादको छायामा सीमित भइसकेको छ। किन यस्तो भयो सागर? उसले के गल्ती गरिन् कि यस्तो भयो? मैले पीडाले थर्कमान हुँदै सोधेँ। निकेश, यो त भाग्यको खेल हो। जिन्दगी सधैँ हाम्रो योजना अनुसार चल्दैन। नम्रताले तिमीलाई छोड्न चाहेकी थिइन। ऊ त सधैँ तिमीलाई सम्झिन्थे, तिमीलाई माया गर्थे। भन्थे पोखरा गएर काम पाएपछि निकेशलाई भेट्न काठमाडौँ जान्छु, उसलाई खोज्छु, उसलाई भेट्छु भनेर। उसले थप्यो, तिमीलाई थाहा छ, ऊ सधैँ स्कुलको बेन्चमा तिम्रो नाम लेखेर बसेकी हुन्थे। स्कुलको बगैँचामा एउटै फुललाई बारम्बार गोडमेल गरेर त्यो फुललाई निकेशको फुल भनेर माया गर्थे। तर समय र परिस्थिति यति निर्मम थियो कि हामीले हाम्रो प्रियजनलाई बचाउन सकेनौँ। मैले अब रोकिन सकिनँ। त्यो रात मेरो जीवनकै सबैभन्दा पीडादायी रात बन्यो। म फेरि एकपटक नम्रतालाई सम्झिएर एकदमै धेरै रोएँ। उसको मुस्कान, उसका नयन, उसको कोमल स्वर सबै मेरो मानसपटलमा सलबलाउँदै थिए। अब के गरौँ सागर, म कसरी बाँचौँ ऊ बिना? मलाई लाग्छ मेरो जिन्दगी नै समाप्त भयो। म त सधैँभरि उसकै प्रेमको सहारामा बाँचिरहेको थिएँ जस्तो लाग्छ। मैले थरथराउँदै भने। सागरले मलाई थपथप्याउँदै भन्यो, निकेश, म तिमीलाई यति मात्र भन्छु, नम्रता तिमीलाई हेरेर रोएको देख्न चाहन्न। तिमीले आफ्नो आँसुलाई उसको स्मृतिमा प्रेरणा बनाउनुपर्छ। बाँच्न तिमीले सिक्नै पर्छ। उसको मायाले सधैँ तिमीलाई साथ दिनेछ। सागर, म मान्नै सक्दिनँ। नम्रताले कसरी यो संसार छोडेर जान सक्थे? जसलाई मैले हरेक प्रार्थनामा भगवानसँग मागेको थिएँ, जसका लागि मैले भविष्यका अनगिन्ती सपनाहरू सजाएको थिएँ, उसलाई भगवानले यसरी कसरी मसँग खोसेर लगे? अब ऊ बिना मेरो कुनै अस्तित्व नै छैन सागर। मेरो स्वर रोदनले भरिएको थियो। म सागरलाई हात जोडेर भनिरहेँ, प्लिज सागर, एकपटकलाई भनिदेऊ यो सबै झुटो हो। भनिदेऊ कि नम्रतालाई केही भएको छैन। म ऊ बिना बाँच्न सक्दिनँ। जिउँदो भएर पनि मरे जस्तै हुन्छु म। मलाई जस्तो सुकै गरेर भए पनि नम्रता चाहिन्छ सागर। सागर चुपचाप थियो। उसले मेरो प्रश्नको उत्तर दिन सकेन। उसको आँखामा आँसु थिए तर शब्द थिएन। उसले टाउको झुकाएर बिस्तारै भन्यो, निकेश, नम्रता छैन अब यो संसारमा। तिमीले यो सत्य स्वीकार गर्नै पर्छ। यति भन्दा उसको स्वर रुँदै थर्किएको थियो, तर यो सत्यको भारी मैले सहन सकिनँ। सागरको शब्द शब्दले मेरो भित्री संसार तहस नहस बनाइदियो। मेरो मनभित्र एक अनिश्चित खालीपन फैलियो।
यो एक्लोपनले मेरो आत्मालाई पोल्दै लग्यो। मेरो मनका सबै कोठाहरू जसमा कहिले नम्रताको सपना बस्थ्यो, ती अब अन्धकारले भरिए। म कल्पनामा हराइसकेको थिएँ। नम्रता चितामा जलिरहेकी छे। उसका सपना खरानी भइरहेका छन्। त्यो मुस्कान जसले मेरो जिन्दगीको हरेक दिन उज्यालो बनाउँथ्यो, अब केवल मेरो सम्झनामा कैद भएको छ। त्यो रात रातभरि रोएर बितायौँ। सागर पनि निकै रोयो। भोलिपल्ट बिहानै कलेज जानुपर्ने थियो, तर म उठेर कलेज जान सकिनँ। सागर भने काम छ भनेर भोलिपल्ट बिहानै उठेर गयो। मलाई त्यो दिन असह्य पीडा भइरहेको थियो। बाबा आमाले के भयो भनेर सोद्धा पनि मैले केही जवाफ दिन सकिनँ। खालि सन्चो छैन भने। कलेज किन नगएको भनेर सोद्धा पनि कलेज बिदा छ भनेर टारिदिएँ। मलाई एकदमै पश्चाताप भइरहेको थियो। के गरौँ कसो गरौँको छटपटीले म एकैछिन पनि अडिन नसक्ने भएको थिएँ। नम्रता बिना म यो जीवन कल्पना पनि गर्न सक्दिनथेँ। अब मलाई यो संसारमा बस्नुको कुनै कारण छैन, मैले आफैसँग फुसफुसाएँ। हामी यो संसारमा एक हुन सकेनौँ। जिउँदो हुँदा बाँचेर माया साट्न सकेनौँ। अब मरेपछि हाम्रो माया अमर हुनेछ। म पनि उसको संसारमा जान चाहन्छु। यो पापी संसार छोड्न चाहन्छु। मेरो मनले निर्णय गर्यो। मेरो मनमा आत्मघातको विचार बलियो हुँदै गयो। मैले बेडको छेउमा भएको एउटा कापी निकालेँ। कापीको पहिलो पानामा लेख्न बसेँ। आमा, बाबा, मलाई माफ गर्नुहोस्। मैले तपाईँहरूको सपना पुरा गर्न सकिनँ। म कमजोर साबित भएँ। जसलाई यतिका वर्षदेखि प्रेम गरेँ, उसले यो संसार छोडेर अर्कै संसारमा गई। मलाई पनि अब उसैको संसारमा जान दिनुहोस्। म त्यहीँ खुसी हुनेछु। यो लेखेर मैले त्यो कापी बन्द गरेँ र म छततिर लागेँ। बाबा काममा गइसक्नु भएको थियो। आमा भान्साको काममा व्यस्त हुनुहुन्थ्यो। दिउँसोको समय बाटोघाटो पनि खाली नै थिए। घरको छतमा पुगेपछि मैले एकपटक आकाशतिर हेरेँ। त्यो दिन आकाश एकदमै शान्त थियो। घाम एकदमै मधुरो लागेको थियो, मेरो मनमा निभिरहेको जीवनको प्रेम जस्तो। नम्रता, मैले सुनेको छु मरेपछि मान्छे जुन भन्छ। सायद त्यो आकाशमा देखिने जुन तिमी हौ। तिमी त्यहाँ एक्लै छौ, म पनि यहाँ एक्लै छु। मलाई तिम्रो संसारमा लैजाऊ है। अब हामी कहिल्यै अलग हुने छैनौँ। म एकहोरो बरबराउँदै थिएँ। त्यसपछि आँखा चिम्म गरेँ र मैले छतबाट हाम फालेँ। म अचेत भएँ। केही क्षणका लागि सबै अन्धकार भयो। म बेहोस अवस्थामा थिएँ, तर मनभित्र कहीँ गहिरो शान्ति थियो। मलाई लाग्यो अब म नम्रताको संसारमा छु। उसलाई देख्नका लागि मेरो आँखा खोल्न मात्रै बाँकी छ। बिस्तारै बिस्तारै मेरो ढुकढुकीको चाल घट्दै थियो। लाग्दै थियो एकैछिनमा मेरी नम्रता आउनेछ र मलाई पनि उसैको संसारमा लिएर जानेछ। तर म नम्रताको संसारमा रहेनछु। केही बेरपछि मेरो चेत खुल्यो। जब मेरो होस आयो, मैले आफूलाई अस्पतालको सफा सेतो कोठामा अचेत अवस्थामा लम्पसार परिरहेको पाएँ। गहिरो मौनता र औषधिको गन्धले त्यो कोठालाई भरिएको थियो। मेरो आधा आँखा खुलेको थियो र अगाडि उभिएकी नर्सलाई धुमिल देखिरहेको थिएँ। नर्सले हतारिँदै डाक्टरलाई बोलाइन्। केही समयमै डाक्टर आए, मेरो स्वास्थ्य जाँच गरे र गहिरो श्वास फेर्दै भने, उहाँको अवस्था सुधार भइरहेको छ, तर उहाँलाई अझै केही दिन राख्नुपर्नेछ। तपाईँले रिपोर्ट बनाउनुहोस् त सिस्टर। त्यसपछि डाक्टरले मेरो परिवारलाई भेट्ने अनुमति दिए। त्यसपछि ढोकाबाट मेरो बाबा र आमा छिरे। उहाँहरूको आँखाभरि आँसु थियो। आमाको मुखबाट कुनै शब्द फुटेन, तर उहाँले कापिरहेको हातले मेरो निधार छोएर आँसु बगाउँदै हुनुहुन्थ्यो। बाबाले पनि केही भन्न सक्नु भएन। उहाँहरूलाई यो हालतमा देख्दा मेरो मन एकदमै भारी भयो। म सोच्न थालेँ, मैले कस्तो ठूलो गल्ती गरेँ। मेरो पीडाले उहाँहरूको जीवनभरि कहिल्यै नभरिने घाउ दिएको रहेछ। केही समयपछि बाबा र आमा बाहिर निस्कनुभयो। मलाई त्यहीँ छोडेर उहाँहरू आफ्ना आँसु लुकाउँदै बाहिर जानुभयो। एक शब्द पनि न त बाबाले केही भन्नुभयो न त आमाले नै।
मेरा आँखा कोठाभरि डुल्न थाले। कसैलाई खोजिरहेको थिएँ मैले, त्यो हो सागर। सागर यहाँ भएको भए मलाई अलिकति हिम्मत हुन्थ्यो। मेरो मनमा यो कुरा बारम्बार आइरहेको थियो। केही क्षणपछि ढोकाबाट सागर छिर्यो। उसको आँखा रातो थियो, आँसु भरिएको थियो। मेरो छेउमा आएर ऊ ममाथि झुक्दै भन्यो, निकेश, यो के गरेको तैँले? यस्तो कदम उठाउनु अघि एकचोटि पनि बाबा आमाको बारेमा सोचिनस्? त यति कमजोर छस् भनेर मैले कहिले सोचेको पनि थिएन। यो जिन्दगी फेरि फेरि पाइँदैन निकेश। यो जिन्दगी केवल तेरो मात्र होइन, यो त नम्रताको स्मृतिको लागि हो, तेरो सपना पुरा गर्नको लागि हो, उसको अधुरो यात्रालाई पुरा गर्नको लागि हो, अनि बाबा आमाको सहाराको लागि हो। सागरको आवाजमा क्रोध र पीडा भरिएको थियो। उसको हरेक शब्दले मेरो मनभित्र घाउ थपिरहेको थियो। म कसरी भनौँ कि मेरो मनमा कतिसम्मको पीडा छ, तर मेरो मुखबाट केही पनि शब्द निस्किएन। यार, तँलाई थाहा छैन, जब तैँले माया गरेको मान्छे गुमाउँछस् नि, तब मनमा कति ज्वालामुखी बिच्छ। म तेरो पीडा बुझ्छु, तर यस्तो गर्नु तेरो माया गरेको मान्छेप्रतिको अन्याय हो। सागर मलाई सम्झाउँदै थियो। मेरो र सागरको कुरा सुन्दै छेउमा उभिएकी नर्सको आँखा पनि रसाए। उसको भावनात्मक प्रतिक्रियाले मलाई अचम्मित गरायो। नर्सको मुख केही भन्न तयार देखिन्थ्यो, तर उनी मौन रहिन्। यस्तो लाग्यो हाम्रो कुरा सुन्दा उनलाई आफ्नै कुनै पुरानो घटना याद आएको छ। किन यस्तो लाग्छ उनको आँखा मेरो जस्तो पीडा झेलिरहेको छ, मैले मनमा नै सोचेँ। त्यसपछि उसले हल्का स्वरमा भनिन्, जिन्दगी त्यति सस्तो छैन। जसलाई तपाईँ माया गर्नुहुन्थ्यो उनी तपाईँलाई हरेक कदममा बलियो देख्न चाहन्थिन्। यस्तो गल्ती गरेर तपाईँले आफ्नो परिवार र ती मायालु यादहरूलाई अपमान गर्नुभएको छ। नर्सले गहभरि आँसु बार्दै यति बोलिन्। उसको कुरा कडका भए पनि हरेक शब्द सत्य थियो। उसको आँखा मेरो आँखासँग भेट हुँदा मैले गहिरो संवेदनशीलता महसुस गरेँ। त्यो रात सागर मेरो छेउमै बसिरह्यो। उसले मेरो हात समातेको थियो, मानौ उसले मलाई कहिले पनि छोड्ने छैन। निकेश, यो जिन्दगी तेरो मात्र होइन, तेरो बाबा आमा, साथी र हरेक दिनको लागि हो जसले तँलाई माया गर्छन्। यो जिन्दगी अब तेरो माया गरेको मान्छेको अधुरो सपना पुरा गर्नको लागि हो, बुझिस्? ऊ मलाई रातैभरि यस्तै भन्दै सम्झाइरह्यो। म उसको कुरा सुनिरहेँ, मनभरि भरिरहेँ र मनमा नै मनन गरिरहेँ। अर्को दिन फेरि उही नर्स मेरो कोठामा आइन्। औषधि दिनुबाहेक उनी सधैँ केही न केही कुरा गरिरहन्थिन्, प्रेरणाका कुरा जसले मेरो मनलाई केही सलबलाउन मद्दत गर्थ्यो। तपाईँलाई थाहा छ, दुःखले मान्छेलाई बलियो बनाउँछ। यो एउटा अवसर हो नयाँ सुरुवातको लागि। तपाईँको जिन्दगीले कुनै उद्देश्य पाउनुपर्छ, उनले भनिन्। तपाईँले सोचेभन्दा धेरै मान्छे तपाईँलाई माया गर्छन्। तपाईँ उनीहरूको लागि भए पनि बलियो हुनुपर्छ। मेरो मनका चोटहरू निकै ताजा थिए, तर नर्स र सागरको शब्दले मलाई बिस्तारै आशाको सङ्केत दिन थाले। मेरो जीवन केवल मेरो लागि मात्र थिएन। नम्रताको सम्झनाले मलाई बलियो बन्न र उसको अधुरो सपना पूरा गर्न प्रेरणा दिन थाल्यो। अस्पतालको सेतो पर्खालभित्र दिनहरू बित्न थाले। हरेक बिहान औषधि लिएर आउने नर्स मेरो लागि केवल स्वास्थ्यकर्मी मात्र होइन, सहानुभूतिको स्रोत पनि थिइन्। त्यो नर्स जसलाई म सधैँ नर्स भनेर बोलाउँथेँ, एक दिन मुस्कुराउँदै मेरो छेउमा आइन् र भनिन्, अब मलाई नर्स, सिस्टर नभन्नुहोला। मेरो नाम राधिका हो र अब तपाईँलाई साथी भनेर सहयोग गर्नेछु। उनको कुराले मेरो मन थाहा छैन किन हल्का भयो। म जसले आफ्नो मनमा थुप्रै पीडा बोकेको थिएँ, अब राधिका नामको एउटा उज्यालो किरण पाएको महसुस गरेँ। हाम्रो सामान्य परिचयको यो सुरुवात दिनदिनै गहिरो हुँदै गयो। हरेक दिन औषधि दिने बहानामा राधिका मेरो छेउमा बस्न थालिन्। हामी जीवनका भिन्न भिन्न पाटाहरूका बारेमा कुरा गर्थ्यौँ। एक दिन उनले सोधिन्, तपाईँलाई एउटा प्रश्न सोधौँ? हुन्छ, सोध्नुहोस् न, मैले हाँस्दै जवाफ दिएँ। तर बाचा गर्नुहोला, सत्य कुरा भन्ने छु र रुने छैन भनेर।
उनले गम्भीर भएर भनिन्। मैले उसको आँखामा हेरेर टाउको हल्लाएँ अनि उनले सोधिन्, तपाईँले किन यस्तो गर्नुभएको? के तपाईँले सोच्नु भएको थियो कि तपाईँले यस्तो गर्दा कति धेरैलाई दुःख हुन्छ? उसको यो प्रश्नले मेरो मनमा गहिरो घाउ लाग्यो। म केही बेर चुपचाप रहेँ। अन्ततः मैले आफ्नो बाल्यकालदेखि नम्रताप्रतिको प्रेम र उसको मृत्युको पीडाको कथा सुनाएँ। उनले गहिरो सास फेर्दै भनिन्, तपाईँलाई के लाग्छ, तपाईँको यो कदमले उसलाई खुसी बनाउँछ? के उसको आत्माले शान्ति पाउँछ? उसको यो प्रश्नले मलाई स्तब्ध बनायो। राधिका एकैछिन चुप लागिन्, केही पनि बोलिनन्, तर उनका आँखाभरि आँसु भरिए। मैले उनको आँसुको कारण सोधेँ। तपाईँलाई के लाग्छ, तपाईँको बाबुआमाले यसरी मर्नको लागि जन्म दिएका हुन्? के उनीहरूले आफ्नो सन्तानको लागि देखेको सपना यति नै हो त? उनीहरूले आफ्नो रहर, सपना र इच्छा बिर्सेर तपाईँलाई मात्र खुसी बनाउन जीवन अर्पण गरे। के तपाईँले उनीहरूको जीवनलाई सजिलै तहस नहस गर्न पाउनुहुन्छ? उसका शब्दहरू आगो सरी तात्थे तर सत्य थिए। मैले केही भन्नै सकिनँ। राधिकाले थपिन्, मृत्यु सबैलाई हुन्छ, तर जिउँदो मानिसको जीवनले मर्नेलाई सम्झनु र सम्झन लायक बनाउनुपर्छ। तपाईँको माया अमर छ भने त्यसलाई सम्मान दिनुहोस्। यहाँ यस्तो धेरै कथा छन् जहाँ प्रेम अधुरो हुन्छ, तर मृत्यु एउटा समाधान होइन। मैले लज्जित हुँदै भने, तपाईँ ठिक भन्दै हुनुहुन्छ। मैले ठुलो गल्ती गरेँ। म अब फेरि यस्तो गल्ती कहिल्यै गर्दिनँ। उनले मुस्कुराउँदै मेरो हात समातिन् र भनिन्, त्यसै गरी बाँच्न सिक्नुहोस्। तपाईँले आफ्नो प्रेमलाई एक प्रेरणा बनाउनुपर्छ। उनको यो शब्दले मेरो मनलाई हलुका बनायो। साँच्चै उनका शब्दहरूमा सत्यता थियो। उनको कुरा साँच्चै मननयोग्य थियो। हामी कुरा गर्दै थियौँ। सागर अचानक हाम्रो क्याबिनमा छिर्यो। उसको अनुहारमा हल्का मुस्कान थियो। राधिका आफ्नो ड्युटीमा लागिन्। सागर आएपछि सागरले मलाई जिस्काउँदै भन्यो, के हो निकेश, अस्पतालमै डेटिङ सुरु भयो कि क्या हो? मलाई थाहा थियो सागर मलाई जिस्काउँदैछ, मेरो मन बहलाउन त्यसो भन्दैछ। मैले पनि मुस्कुराउँदै भने, कहाँ बाँकी छ र मेरो राधिका जस्तो मान्छे पाउन? सागर अझै जिस्किन थाल्यो। चाहिने हो भने म मिलाइदिन्छु, रुक कुरा गर्छु। मैले हाँस्दै भने, छोड सागर, खाजा ल्याएको छस् कि खालि जिस्काउन मात्र आएको होस्? उसले खाजा लिएर आएको थियो। हामीले खाजा खायौँ र पुरानो कुराहरूलाई हल्का पार्ने प्रयास गर्यौँ। अर्को दिन बिहान मेरो औषधि दिन राधिका आउने अपेक्षा थियो, तर यो पटक अर्कै नर्स आइन्। राधिका देखिएनन्। दिनभरि उनको अनुपस्थितिले मलाई असहज बनायो। मेरो आँखा उनको खोजीमा कोठाभरि डुलिरहेको थियो। दिन बित्दै जाँदा मैले महसुस गरेँ, म उनीसँगको संवाद र सहानुभूतिमा निर्भर हुन थालेको थिएँ। अब उनको अनुपस्थिति एक किसिमको एक्लोपन र असहजताको प्रतीक बन्न थालेको थियो। राधिका कहाँ गइन्? उनी किन आइनन्? यी प्रश्नहरूले मेरो मनभरि हलचल मचायो। मेरो ध्यान हरेक पल राधिकाको खोजीमा थियो। यो अस्पतालको शान्त कोठाभित्र मेरो आँखा कोठाभरि उनलाई खोज्दै भौतारिरहेका थिए, तर उनी कतै देखिएनन्। मनमा अजीब किसिमको बेचैनी थियो र यसको कारण म आफै बुझ्न सकिरहेको थिइनँ। किन यस्तो भइरहेको छ मलाई? मैले मनमा नै सोचेँ, किन मेरो मन राधिकाको उपस्थितिका लागि यति धेरै तडपिरहेको छ? के यो केवल साथीको खोजी हो या त्योभन्दा पनि अरू केही गहिरो कुरा छ? मैले आफैलाई सम्झाउन खोजेँ। हुन त हामीबीच केवल एउटा नजिकको मित्रताको सम्बन्ध छ। सायद बानी परेर होला म उनको अनुपस्थितिमा यति असहज महसुस गर्दैछु। आफूलाई जति नै सम्झाउन खोजे पनि यो मन भने सुनिरहेकै थिएन। साँझ पर्नै लागेको थियो, तर राधिका अझै आएकी थिएनन्। मेरो मनमा एक किसिमको नरमाइलो भावना छाउन थाल्यो। यसबारे कसैसँग कुरा नगरी बस्न नसक्ने भएकाले मैले अन्तत सागरसँग कुरा गरेँ। सागर, मलाई के भइरहेको छ थाहा छैन। राधिका देखिएको छैनन् अनि मेरो मन किन यति बेचैन छ? सागरले केही बेर मेरो कुरा ध्यानपूर्वक सुन्यो र मुस्कुराउँदै भन्यो, निकेश, एउटा कुरा भनौँ?
भन्न, मैले जवाफ दिएँ। तर अप्ठ्यारो त मान्दैनस् नि, उसले भन्यो। नाइ, छिटो भन् त, मैले उत्सुक हुँदै भने। सागरले गम्भीर हुँदै भन्यो, तैँले राधिकालाई प्रेम गर्न थालेको हुन सक्छ, त्यसैले तेरो मनले उसको खोजी गरिरहेको छ। मैले तुरुन्तै विरोध गरेँ। के भन्छस् सागर, यो कसरी सम्भव छ? केही दिन अगाडि मात्र भेट भएको मान्छेसँग म प्रेम गर्न सक्छु र? अनि मेरो नम्रता, म कसरी उनलाई बिर्सेर अरू कसैलाई माया गर्न सक्छु? सागरले शान्त तर दृढ स्वरमा भन्यो, निकेश, भन्छन् नि, हुँदा ओइ र नहुँदा खोइ भन्ने अवस्था। यस्तो तब हुन्छ जब कसैको बानी पर्छ। बानी परेपछि मनले त्यसैलाई खोज्छ अनि जससँग बानी पर्छ त्यससँग प्रेम पनि हुन्छ। तैँले मान या नमान, तर तेरो मनले राधिकालाई माया गर्न थालिसकेको छ। उसको कुरा सुनेर म केही समय शान्त रहेँ। त्यो सम्भावनालाई म स्वीकार गर्न तयार थिइनँ, तर मेरो मनमा एउटा हलचल भने अवश्य भयो। त्यही बेला राधिका अचानक कोठाभित्र आइन्। उनी सधैँ झैँ अस्पतालको एप्रोनमा थिएनन्। उनी फरक पोसाकमा सजिएर आएकी थिइन्। हल्का मेकअप, सरल तर एकदमै आकर्षक लुगा, तर उनको मुस्कानले उनी पहिले भन्दा फरक देखिएकी थिइन्। म केही समय उनलाई टुलु टुलु हेरिरहेँ। सोध्न मन लाग्यो, दिनभरि कहाँ थियौ? तर एकैपटक कुरा सुरु गर्न सकिनँ। उनले मेरो मनको कुरा बुझिन् जस्तो लाग्यो, मुस्कुराउँदै भनिन्, माफ गर्नु है निकेश, आज मेरो बिदा थियो। मैले हिजो नै भन्छु भनेर सोचेको त थिएँ, तर बिर्सिएछु। मैले नरमाइलो मान्दै भने, जाऊ, मलाई तिमीसँग बोल्नु नै छैन। मैले घुर्की लगाउँदै बोलेको देखेर उनी मुस्कुराइन्। निकेश, तपाईँ त अहिले बच्चा जस्तै देखिनु भएको छ, उनले हाँस्दै भनिन्। तर म बोलिनँ। मनमा हल्का रिस थियो, तर त्यो रिसभन्दा बढी उनलाई भेट्न पाएकोमा खुसी थियो। विश्वास गरेको बाटै चोट हुन्छ, कहीँ सही त कहीँ मात हुन्छ। अजीब रहेछ प्रेमको लीला, हरेक प्रेममा केही न केही त खोट हुन्छ। राधिका मेरो अगाडि थिइन्, तर मनमा एउटा आँधी चलिरहेको थियो। मैले घुर्की लगाउँदै बोलेको थिएँ, तर त्यो मेरो असली भावना थिएन। भित्रभित्रै म चाहन्थेँ उनले मलाई फकाउन्। मेरो त्यो बालसुलभ व्यवहार देखेर उनले हाँस्दै भनिन्, सरी बाबा, सरी, गल्ती भयो, अब अर्को पटक यस्तो हुने छैन। उनको मुस्कानले मेरो मनको बादल हटाउँदै थियो। हामी बीच हाँसी खुसीका थुप्रै कुरा भए, तर ती पलहरूको बीचमा मेरो मनलाई यो अनुभूति भइरहेको थियो कि राधिकाको हरेक कुरा मलाई झन प्रिय हुँदै गइरहेका थिए। राधिका आए पछाडि सागर निस्किसकेको थियो। हामी कुराहरू गरेर बसिरहेका थियौँ। कुरै कुराको क्रममा उनले आफूलाई विस्तारमा बताउन थालिन्। उनका जीवनका किस्सा सुन्ने क्रममा मैले उनलाई झन नजिकैबाट चिन्न थालेँ। तर उनले अचानक भनिन्, मेरो बिहे भइसकेको छ। यो कुरा सुनेर मेरो मनमा एउटा ठूलो भूकम्प आयो। केही समय अगाडिसम्म खुसीले नाचिरहेको मेरो मन अब पीडाले भरिएको थियो। म आश्चर्यचकित भएँ। न त उनको निधारमा सिन्दुर छ, न हातमा चुरा, न त गलामा पोती। के यो सत्य हो? उनको आवाज स्थिर थियो, तर मैले उनको आँखामा केही नदेखिएको छैन भन्ने जस्तो अनौठो भावना महसुस गरेँ। मैले सोध्न चाहेँ, किन यस्तो भनेको? तर उनले विस्तारमा केही भन्न पाइनन्। उनी केही बोल्दै थिइन्, यत्तिकैमा उनको फोनको घन्टी बज्यो। उनले छिटो फोन उठाइन् र भनिन्, म आइहालेँ। त्यसपछि उनी मेरो अगाडि आएर हल्का मुस्कुराइन् अनि भनिन्, भोलि भेटेर कुरा गरौँला है। मैले नचाहेरै पनि टाउको हल्लाएर स्वीकृति दिएँ। उनी त्यहाँबाट गइन्। उनलाई रोक्न मन थियो। मैले चाहेँ उनी अगाडि बसिरहुन्, उनीसँगै समय बिताउन्, तर त्यसो गर्न सकिनँ र म उनका पाइलाहरू हराएर जानेतिर हेर्दै बसिरहेँ। त्यही बेला सागर पनि कोठामा टुप्लुक्क आइपुग्यो। के सोच्दैछस् निकेश? उसले सोध्यो। सागरलाई यो कुरा भन्न जरुरी लाग्यो र मैले भने, सागर सुन्न, मलाई त राधिकासँग केही भन्नै नसकिने कुरा भयो। होइन, के भन्छ यो, के कुरा हो र? उसले अल्मलिँदै सोध्यो।
मैले सानो स्वरमा भने, सागर, मलाई पनि लाग्न थालेको छ कि म राधिकालाई माया गर्न थालेको छु। मलाई उसको बानी परेछ। उसको अनुपस्थितिमा मन अस्थिर हुन्छ। के गरौँ म? सागर हल्का मुस्कुरायो। मैले त पहिल्यै भनेको थिएँ होइन त, तेरो राधिकासँग माया भयो भनेर। तैँले त्यो बेला मानेनस्, अब त मानिस् नि। मलाई त पार्टी चाहिन्छ। उसको हँसीले मेरो मन हलुको भयो। सुनेर मात्र खुसी नहो न, अझै कुरा बाँकी छ। मैले राधिकाको भनाइ सुनाएँ। उसको बिहे भइसकेको छ रे। सागर गम्भीर भयो। के भन्दैछस्? तैँले यतिको कुरा भुल्न सक्दैनस्? निकेश, यो सोच्नु पनि पाप हो। तर मलाई त लाग्दैन उनी विवाहित हो भनेर। कसरी थाहा भयो तँलाई? तँलाई कसरी यकिन छ यस्तो कुरा? मैले टाउको हल्लाएँ। मलाई थाहा छैन किन उनले मलाई आफू विवाहित हो भनिन्। के उनले मलाई टाढा राख्न यो सबै कुरा भनेकी थिइन् त? के साँच्चै उनको बिहे भएकै छ त? मलाई थाहा छैन, तर उनले आफैले भनेकी हुन्। बाँकी अरू केही पनि कुरै गरिनन्। खै मलाई पनि डर लागिरहेको छ। मलाई टाढा राख्न यो सब भनेको त होइन होला नि है? सागरले मेरो पीडालाई बुझ्दै भन्यो, निकेश, माया धेरै बलियो हुन्छ, तर सत्य अझै बलियो हुन्छ। भोलि भेट हुँदा यो सबै प्रष्ट पार। यति मनमा राख कि तेरो माया चोखो हो भने सत्य स्वीकार्न तयार हुनुपर्छ। तर भित्रभित्रै मलाई यस्तो लागिरहेको थियो कि मेरो शरीरको पीडा हराउँदै थियो। त्यो पीडा अब मेरो हृदयमा प्रवेश गर्दै थियो। अस्पतालमा बितेका ती दिनहरू सायद मेरो जीवनकै फरक क्षणहरू थिए। म शारीरिक रूपमा त ठिक भइसकेको थिएँ, तर मेरो मन र मस्तिष्क भित्रभित्रै सङ्घर्ष गरिरहेका थिए। बाबालाई मैले घर जान डाक्टरसँग कुरा गर्नु भनेको थिएँ। उहाँ त्यसैको लागि क्याबिनतिर लाग्नुभयो। सागर मेरो छेउमै बसिरहेको थियो, तर म सागरले भनेको कुनै पनि कुरा सुन्न तयारै थिइनँ। सागर मलाई सम्झाउँदै थियो, निकेश, के सोच्दैछस्? यदि साँच्चै राधिका विवाहित हो भने तैँले राधिकालाई भुल्नुपर्छ। यो दिउँसै सपना देख्न छोड, नत्र पछि धेरै दुःख पाउँछस्। उसले गम्भीरतापूर्वक भन्यो। मैले गहिरो सास फेरेँ। सागर, तैँले साँचो प्रेम के हो बुझेकै छैन। कसैलाई निस्वार्थ प्रेम गर्नुमा किन दुःख हुन्छ? प्रेम भनेको मनको कुरा हो। यो न समय हेर्छ न परिस्थिति। मैले अगाडि थपेँ, हेर, भगवान कृष्णको बिहे अरूसँग भयो, तर आज पनि सारा जगतले उनी र राधिकाको प्रेमलाई पूजा गर्छ। यो त्यस्तो भावना हो जसलाई मेट्न कसैले सक्दैन। मेरो लागि पनि यो प्रेम चोखो छ, निस्वार्थ छ। चाहे राधिकाले मलाई माया गरून् या नगरून्, मेरो मनमा उनको नाम सधैँको लागि लेखिएको छ। यो लेखन भगवानले पनि मेटाउन सक्नुहुन्न। भले ही हाम्रो भेटघाट चिनजान केही दिनको मात्रै किन नहोस्, तर मेरो मनले उनलाई आफ्नो बनाइसकेको छ। मैले आफ्नो बनाइसकेपछि अब उनी सांसारिक रूपमा मेरो नभए पनि मेरो मनले सधैँ उनलाई आफ्नै बनाइरहनेछ। सागर केही क्षण चुप रह्यो। उसलाई थाहा थियो कि म आफ्नो निर्णयमा दृढ थिएँ। यत्तिकैमा बाबा डिस्चार्ज पेपर लिएर आइपुग्नुभयो। उहाँले भन्नुभयो, अब तयार हो, घर जानुपर्छ। म तयार हुन थालेँ। मनभरि मिश्रित भावना थियो। म खुसी थिएँ कि अब यतिका दिनपछि घर फर्कँदैछु, तर मनको कुनै कुनामा गहिरो उदासी थियो। त्यही समयमा सेतो एप्रोन लगाएर राधिका मेरो कोठामा आइपुगिन्। उनलाई देख्ने बित्तिकै मेरो मनमा एउटा अनौठो आभास भयो। मेरो खुसी अचानक हरायो र मनभित्र पीडाको एउटा लहर फैलियो। उनको आँखा पनि उदास देखिन्थ्यो। मैले महसुस गरेँ कि उनी पनि मेरो विदाईलाई लिएर भावुक थिइन्, तर परिस्थिति यस्तो थियो कि म यहाँ रोकिन सक्दिनथेँ। बाबा औषधि लिन र फिर्ता गर्नुपर्ने औषधिहरू फिर्ता गर्न बाहिर जानुभएको थियो। कोठामा सागर, राधिका र म मात्रै थियौँ। राधिकाले मेरो नम्बर टिपिन्। उनको हात अलिकति काँपिरहेको थियो। उनले मतिर हेर्दै हल्का मुस्कान दिने प्रयास गरिन्, तर त्यो मुस्कानभित्र दुःख लुकेको स्पष्ट देखिन्थ्यो। निकेश, फाइनली तपाईँले घर जाने अवसर पाउनुभएको छ, यसमै खुसी हुनु तपाईँ, उनले शान्त स्वरमा भनिन्। मैले मुस्कुराउने प्रयास गरेँ। राधिका, यो सबै तिम्रो कारणले सम्भव भएको हो।
तिम्रो सहयोग, सेवा, तिम्रो हौसलाको कारण म यति चाँडै निको भएँ। त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। कृपया सम्पर्कमा रहनु है। मैले यति मात्रै भन्न सकेँ। धेरै कुरा भन्न चाहन्थेँ, तर शब्दहरूले साथ दिएन। राधिका चुपचाप उभिइन्। उनी केही बोल्न चाहन्थिन्, तर उनका ओठहरू बन्द थिए। सायद भावनाहरूले उनलाई पनि गुम्साइरहेको थियो। उनी एकछिन मलाई हेरिरहन् र त्यसपछि केही नबोली फर्किइन्। उनी कोठाबाट निस्किएपछि कोठाभरि एउटा गहिरो सन्नाटा छायो। उनको उपस्थितिले भरिएको त्यो ठाउँ अचानक खाली महसुस भयो। मनभित्र पीडाको बाढी आयो, तर मभित्रको पुरुषत्वले आँसु झार्न दिएन। सागर मेरो छेउमा आयो। निकेश, यो विदाईले मन थिचेको छ, तर एकचोटि सोच त, यो सबै तेरो भलाइकै लागि हो। समयसँगै सब ठिक हुन्छ। तर म भित्रको मनको आवाज फरक थियो। राधिकालाई बिर्सनु भनेको मैले आफ्नै जीवनको अंशलाई मेटाउनु हो। जब बाबा आउनुभयो, हामी औषधि लिएर अस्पतालबाट बाहिरियौँ। गाडीमा बस्दा पनि मेरो आँखा अस्पतालको झ्यालतिर गइरहेको थियो। सायद अन्तिम पटक राधिकालाई देख्ने चाहना थियो, तर उनी देखिएनन्। म मौन बसिरहेँ। मनमा अनगिन्ती प्रश्न थिए। के यही हाम्रो अन्तिम भेट थियो त? के अब कहिल्यै भेट हुने छैन? तर एउटा कुरा पक्का थियो, राधिका मेरो हृदयमा सधैँको लागि बसिसकेकी थिइन्। चाहे परिस्थिति जे होस्, उनको सम्झना मेरो श्वाससँगै रहनेछ। अस्पतालबाट घर फर्किएपछि मेरो दिनचर्या फेरिए जस्तै भयो। मेरो स्वास्थ्य ठिक हुँदै थियो, तर मनको कुनै कुनामा राधिकासँगका ती कुराकानीहरूको प्रतीक्षा भइरहन्थ्यो। फोनमा हामी सधैँ कुरा गरिरहन्थ्यौँ। ती अधुरा वार्तालापहरू, अधुरो भित्री पीडाहरू क्रमशः स्पष्ट हुँदै जान थाले। राधिकाले आफ्नो जीवनको यथार्थ मसँग बाँड्न थालिन्। हो, राधिका एक विवाहित नारी रहेछिन्, तर उनले आफ्नो विवाहलाई सम्बन्ध विच्छेदको बाटोमा पुर्याइसकेकी रहेछिन्। उनको कथा सरल थिएन। उनका बाबुआमाले सम्पत्तिको लोभमा उनको इच्छा विपरीत उनलाई निकै सानो उमेरमा बालविवाह गरिदिएका रहेछन्। श्रीमान र राधिकाको बीच उमेरको ठूलो अन्तर थियो। उनको श्रीमानले उनको महत्वाकांक्षा र मेहनतलाई कहिल्यै स्वीकार गर्न सकेनन्। राधिका आफ्नै खुट्टामा उभिन चाहन्थिन्। उनले शिक्षा र जागिरलाई आफ्नो परिचय बनाउन चाहन्थिन्, तर श्रीमानले उनको यो सोचलाई साथ दिनुको सट्टा उनलाई मानसिक र शारीरिक तनाव दिन थाले। परिस्थितिले उनलाई सम्बन्ध विच्छेदको बाटो रोज्न बाध्य पार्यो। यो सत्य सुनेपछि मेरो मनमा कुनै गुनासो आएन। म उनको सङ्घर्षको कदर गर्थेँ। उनी स्वाभिमानी र साहसी नारी थिइन्। उनको इमान्दारी र निडरताले मलाई झनै उनीप्रति झुकाव बढाउन थाल्यो। समयसँगै हामी दुई बीचको सम्बन्ध झनै गाढा हुँदै गयो। मैले उनलाई सबैभन्दा महत्त्वपूर्ण व्यक्ति ठान्न थालेँ। उनी मेरो लागि एक प्रेरणा थिइन्। हाम्रो सम्बन्धले नयाँ रूप लियो। अब हामी प्रेमी मात्र नभएर एकअर्काको जीवनका आधार पनि भयौँ। हामीले हाम्रो सम्बन्धलाई समाजको परिधिभित्र लैजान चाह्यौँ। हाम्रो प्रेम केवल हाम्रै बीचमा सीमित रहेन, यो हाम्रो परिवारमा पनि खुला भयो। मेरो परिवारलाई राधिकाको सबै कथा थाहा थियो। उहाँहरूले राधिकाको साहस र चरित्रको कदर गर्नुभयो। त्यस्तै राधिकाको परिवारले पनि मलाई खुलेर स्वीकार गर्नुभयो। हामीले हाम्रो सम्बन्धलाई औपचारिक रूप दिनुपर्छ भन्ने निर्णय गर्यौँ। दुवै परिवारको सल्लाहले हाम्रो विवाहको साइत जुराइयो। हामीले कुनै ठूलो तामझाम नगरी मन्दिरमा भगवानलाई साक्षी राखेर सानो तर अर्थपूर्ण विवाह गर्यौँ। जब राधिकाले अग्निको वरिपरि फेरा हाल्दै आफ्नो हातमा मेरो हात राखिन्, मेरो मनमा एउटा शक्तिको अनुभव भयो। ती बाचाहरू सुखमा दुःखमा जीवनभरि सँगै रहने। त्यतिखेर कुनै औपचारिक शब्द जस्तो लागेनन्, ती हाम्रो हृदयको आवाज थिए। त्यो क्षणमा मैले अतीतलाई सम्झेँ। बाल्यकालमा म नम्रताप्रति जुन भावनासँग बाँधिएको थिएँ, त्यो भावनाले फेरि मलाई राधिकासँग जोडिदियो। नम्रताका साथ बिताएका ती पलहरू राधिकासँगको यो नयाँ जीवनको आधार बने जस्तो लाग्यो। मेरो बाल्यकालको प्रेम अधुरो रह्यो, तर यसले मलाई मेरो जीवनको सच्चा सहयात्री भेटाउन सघायो।
नम्रता अब केवल मेरो स्मृतिमा रहेको एउटा नाम हो, तर त्यो हराएको प्रेमले मलाई राधिकासम्म पुर्यायो। अब मेरो जीवनको सबैभन्दा खुसी र अधुरा सपना राधिकासँगै पुरा गर्नेछु। राधिकासँगको मेरो यो सम्बन्ध केवल एक विवाह थिएन, यो एक प्रतिज्ञा थियो। जीवनका हरेक सुख दुःखलाई साझा गर्ने, हरेक चुनौती सँगै सामना गर्ने र एकअर्कालाई सम्मान गर्दै जिउने। अब मेरो जीवनको सहयात्री मेरी राधिका हुन्। उनी मेरो प्रेरणा हुन्, मेरो खुसी र मेरो भविष्य हुन्। म उनको प्रत्येक क्षणको कदर गर्नेछु। यो यात्रा केवल एउटा कथा होइन, यो हाम्रो जीवनको वास्तविकता हो। जुन प्रेम टाढा गएर कहिल्यै नफर्किने भयो, त्यसलाई मैले मेरो स्मृतिमा राखेँ, तर जीवनले मलाई नयाँ प्रेमको रूपमा राधिकासँगको यात्रामा सामेल गरायो। यो प्रेम मेरो लागि अन्तिम प्रेम हुनेछ। राधिकासँगको मेरो यात्रा सदाबहार र अटल रहनेछ। जीवनले मलाई धेरै कुरा सिकायो। प्रेमले दिएको खुसी मात्र होइन, त्यो साथमा आउने पीडा र चुनौतीलाई पनि मैले आत्मसात गरेँ। नम्रता मेरो पहिलो प्रेम थिइन्, जसलाई मैले कहिल्यै बिर्सन सकिनँ, तर अहिले लाग्छ नम्रता राधिकाको रूपमा मेरो जीवनमा आइन्, जसले प्रेमको गहिराई र त्यसको वास्तविक अर्थ बुझाइन्। राधिका अब मात्र प्रेमिका या त मेरो श्रीमतीमा सीमित रहेनन्। उनी मेरो प्रेरणा, मेरो साथी, मेरो जीवनको अनिवार्य अंश बनिन्। उनको साहस, इमान्दारी र निडरताले मलाई जीवनलाई अझै दृढतापूर्वक जिउन सिकायो। आज हामी एकअर्काको साथमा छौँ। हाम्रो प्रेम केवल हाम्रो व्यक्तिगत खुसीमा सीमित छैन। यो प्रेम हाम्रो परिवार र समाजको लागि पनि प्रेरणा बनेको छ। जीवनले दिएको यो यात्रामा मैले एकदमै महत्त्वपूर्ण पाठहरू सिकेँ। प्रेम जीवनको गहिरो भाव हो, तर यो केवल भावना मात्र होइन, जिम्मेवारी, विश्वास र सही निर्णयको आधार पनि हो। प्रेमको नाममा उठाइएका हरेक कदमले आफ्नो मात्र होइन, आफ्नो परिवार र समाजको जीवनलाई पनि असर पार्न सक्छ। गलत कदम चाल्नु भनेको आफ्नो निर्दोष बाबुआमा र आफूलाई माया गर्नेलाई दुःख दिनु हो, जसले जीवनभरि हाम्रो खुसीको लागि बलिदान दिएका छन्। त्यस्तै विवाह जस्तो पवित्र सम्बन्धमा धन दौलतलाई मात्र आधार मान्नुभन्दा उमेर, व्यवहार र भावनात्मक समझदारीको महत्त्व बुझ्नुपर्छ। जीवनमा कहिलेकाहीँ अप्रत्याशित घटना र निर्णयले नयाँ अध्याय सुरु गरिदिन्छ। प्रेम सधैँ सोचेको जस्तो हुँदैन। सम्बन्ध सधैँ एउटै मान्छेसँगको मात्र अमर हुँदैन, तर सही समय र सही व्यक्तिसँग जोडिएपछि यसले जीवनलाई अर्थपूर्ण बनाउँछ। जबरजस्ती गरिएका निर्णयहरू कहिले पनि दीर्घकालीन हुन सक्दैनन्, जस्तो राधिकाको पहिलाको विवाह। त्यो विवाहमा न त खुसी थियो, न समर्थन, न त साथ नै। त्यसैले त्यो प्रेम टुट्यो। त्यसैले प्रेम र सम्बन्धलाई बुझेर मात्र अगाडि बढाउनुपर्छ, जसले जीवनलाई सुन्दर र सन्तुलित बनाउनेछ। विवाह भनेको केवल सामाजिक बन्धन मात्र होइन, यो दुई हृदयको समझदारी, दुई परिवारको एकता र समाजको एउटा बलियो बन्धन हो। राधिका र मेरो प्रेम एउटा उदाहरण हो कि जीवनले दोस्रो मौका पनि दिन सक्छ। त्यो मौकासँगै जिम्मेवारी, विश्वास र सच्चा माया पनि साथमा आउँछ। प्रेम गर्नु अपराध होइन, तर प्रेमको नाममा आफ्नो जीवन बर्बाद गर्नु ठूलो गल्ती हो। सही समयमा सही निर्णय लिँदा जीवनले एउटा सुन्दर मोड लिन सक्छ। मेरो जीवनमा राधिका त्यही मोड थिइन्, जसले मलाई नयाँ दिशा मात्र होइन, नयाँ खुसी पनि दिइन्। अब मेरो यात्रा राधिकासँग मात्र होइन, हामीले बनाएको सपनासँग पनि छ। यो प्रेम जो राधिका र मेरो हो, केवल एक सम्बन्ध होइन, यो जीवनभरको प्रतिज्ञा हो। हामी दुवै सँगै रहनु छ, सँगै हाँस्नु छ र सँगै जीवनको हरेक क्षणलाई अर्थपूर्ण बनाउनु छ।